नमस्कार, संकेत टेलिभिजनको दिनभरिका प्रमुख समाचारहरूको बुलेटिन संकेत समाचारमा संगीता श्रेष्ठको हार्दिक स्वागत छ। संकेत टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राईव गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारहरूका शीर्षकहरू। संसद भङ्ग गरेर निर्वाचनमा जान एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको सुझाव। अर्ली इलेक्सनको चर्चा स्थानीय चुनाव सार्न षड्यन्त्र भएको सुभाष नेमुवाङको भनाई। माओवादीको केन्द्रीय समिति बैठक फेरि सर्यो। एमाले सांसद मोहन बानिया निलम्बित। प्रधान न्यायाधीश जबरा विरुद्ध 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन। एमाले संसदलाई काम गर्न नदिने नीति लिएको कार्यव्यवस्था समितिको निष्कर्ष। दमौलीमा 4 घण्टापछि आगलागी नियन्त्रणमा, क्षतिको विवरण आउन बाँकी। सुन आयात कोटा घट्यो, दैनिक 10 किलो मात्र ल्याइने। नेप्सेमा 3.66 अङ्कको गिरावट, 101 कम्पनीको सेयर मूल्य घट्यो। 2 महिनापछि पोखरा जोमसोम उडान सुरु, सुनको भाव 1 लाख नाग्यो। राप्रपाका नेता गणेश शेरचनको निधन। शिक्षामा स्थानीय तहको अधिकार नखोसिने शिक्षा मन्त्री पौडेलको दावी। पल शाहलाई थप 12 दिन थुनामा राख्न अदालतको अनुमति। प्रधानमन्त्रीद्वारा राष्ट्रपति समक्ष सरकारले गरेका काम र उपलब्धि सहितको प्रतिवेदन पेश। सदन सञ्चालन हुनेमा सरकार आशावादी। जनता समाजवादीले फागुन 28 गते बोलायो संघीय परिषद बैठक। थप 68 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। र नेकपा एसले फागुन 25 र 26 गतेका लागि बोलायो केन्द्रीय कमिटी बैठक। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद भङ्ग गरेर निर्वाचनमा जानुपर्ने बताएका छन्। आइतबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले संसद भङ्ग गरेर तिनै तहको निर्वाचन गर्नेमा जानुपर्ने बताएका हुन्। संसदमा एमाले अवरुद्ध गरेर हैरान पारेको भन्दै अध्यक्ष नेपालले भङ्ग गरेर निर्वाचनमा जानुपर्ने धारणा राखेका हुन्। संसदमा केपी ओली कति सहने, एमाले हाउस चल्न पनि नदिने, भत्ता खाइरहने, हामीलाई पनि हैरान पार्ने उनले भने। त्यसैले अब संसद भङ्ग गर्ने, संसद पनि रहन्न, त्यो वितण्डा पनि रहन्न, अब सबै निर्वाचनमा जाउँ। एमाले आफूले सिफारिस गरेका 14 सांसदलाई कारवाही नगरी सभामुख अग्निप्रसाद सापकोटाले विभेदकारी भूमिका निर्वाह गरेको भन्दै लगातार रूपमा संसद अवरुद्ध गर्दै आएको छ। नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङले स्थानीय तह चुनाव समयमै नगर्ने योजना अनुसार सत्तारूढ गठबन्धनले अर्ली इलेक्सनको चर्चा गरेको टिप्पणी गरेका छन्। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग कुरा गर्दै उनले स्थानीय निर्वाचन भत्काउने, सार्ने र गडबड गर्ने उद्देश्यले अर्ली इलेक्सनको चर्चा भएको हुन सक्ने बताएका छन्। उहाँहरूको सोझो हिँडाइ छैन, उहाँहरू स्थानीय तह निर्वाचन भत्काउन लाग्ने, पर पुर्याउने, निर्वाचन हलमै गडबड गर्ने लगायतका कुरा हुन सक्छन् उनले भने। संसदले ठिक ढंगले काम नगरेपछि विघटन गर्दा प्रतिगमन भयो भन्ने दलहरूले नै अर्ली इलेक्सनको चर्चा गर्दा शंका बढेको नेमुवाङले बताएका छन्। उहाँहरूले अहिले किन यस्तो सोचाइ ल्याइरहनु भएको छ उनले प्रश्न गरे। सत्तारूढ नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सोमबार 11 बजेसम्मका लागि सारिएको छ। सोमबारको बैठकमा पदाधिकारी चयनबारे छलफल हुने अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले जनाएको छ। आइतबारका लागि बोलाइएको बैठक र संसद बैठक पनि एकै दिन परेकाले सारिएको दाहालको सचिवालयले जनाएको छ। आइतबारको बैठकमा अध्यक्ष दाहालले अमेरिकी सहयोग सम्झौता एमसीसीका सम्बन्धमा उठेका विभिन्न सवालमा जवाफ दिने कार्यक्रम तय गरिएको थियो। यस्तै स्थायी समिति, पोलिट ब्युरो सदस्य चयन र केन्द्रीय समितिमा थप गर्ने सदस्यका बारेमा छलफल गर्ने कार्यसूची रहेको थियो। माओवादी बैठक शनिबारदेखि सुरु भएको हो। पहिलो दिनको बैठकमा अध्यक्ष दाहालले एमसीसी संसदबाट अनुमोदन लगायत समसामयिक विषयमा बोलेका थिए। गत पुसमा 8औं महाधिवेशन सम्पन्न गरेको माओवादीले अध्यक्ष बाहेक अन्य पदाधिकारी चयन गरेको छैन। नेकपा एमालेका सांसद मोहन बानिया निलम्बित भएका छन्। आइतबार बसेको प्रतिनिधि सभाले बानियालाई सांसद पदबाट निलम्बन गरेको हो। बलात्कार आरोप लागेका मुगुका सांसद बानियालाई नेपालगञ्जबाट प्रहरीले पक्राउ गरेको थियो। बानिया विरुद्ध बलात्कार आरोप लागेपछि गत फागुन 16 गते जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले उनलाई नेपालगञ्ज विमानस्थलबाट पक्राउ गरेको थियो। उनलाई अदालतबाट म्याद थप गरी अनुसन्धानका लागि हिरासतमा राखिएको छ। माघ 19 गते नेपालगञ्ज स्थित अप्सरा होटलमा बानियाले 40 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको उजुरी प्रहरीमा परेको थियो। प्रतिनिधि सभाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध परेको महाअभियोग प्रस्ताव सम्बन्धमा महाअभियोग सिफारिस समिति गठन गरेको छ। प्रतिनिधि सभाको आइतबारको बैठकले महाअभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको हो।
समितिमा संसद अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल एमालेका प्रतिनिधि पनि छन्। प्रधान न्यायाधीश जबरा विरुद्ध फागुन 1 महाअभियोग प्रस्ताव दर्ता भएको थियो। बैठकमा सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077 वा 78 प्रतिनिधि सभा बैठक पेश गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सो प्रतिवेदन पेश गरेका हुन्। बैठकमा सभामुख सापकोटाले बलात्कारको अभियोगमा पक्राउ परेका सांसद मोहन बानियाको बाँके जिल्ला प्रहरी कार्यालयले पठाएको पत्र पनि पढेर सुनाएका थिए। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 29 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ।
कार्यव्यवस्था परामर्श समितिले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदलाई काम गर्न नदिने नीति लिएको निष्कर्ष निकालेको छ। आइतबार बिहान नयाँ बानेश्वरमा बसेको समितिको बैठकमा संसदले काम गर्न नसकेको नभई प्रमुख प्रतिपक्षी एमाले काम गर्न नदिने नीति लिएको निष्कर्ष निकालिएको समितिका एक सांसदले बताएका छन्।
आइतबारको बैठकमा पनि एमाले थिएन। सभामुख अग्निप्रसाद सापकोटाले बिहान एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईलाई फोन गरेर कार्यव्यवस्था समिति बैठकको छलफलको विषयवस्तुबारे जानकारी गराई बैठकमा आउन आग्रह गरेका थिए। तर भट्टराईले भने अध्यक्षसँग छलफल गर्नुपर्ने, बैठकमा जाने नजाने निर्कियोल गर्ने जवाफ दिए। सभामुखलाई उद्धृत गर्दै ती सांसदले भने एमाले एमसीसीबारे छलफल हुने कार्यव्यवस्थाको बैठकपछि अनुपस्थित हुन थालेको हो। एमाले आफूले कारवाही गरेका 14 सांसदलाई सभामुख सापकोटाले नहटाएको लगायत माग गर्दै लगातार संसद अवरुद्ध गर्दै आएको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 को संक्रमण दर घटे पनि जोखिम कायमै भएकाले स्वास्थ्य सम्बन्धी मापदण्ड पालना गर्न आग्रह गरेको छ। कोरोना भाइरसका नयाँ भेरिएन्टहरू जन्मिन सक्ने भएकाले संक्रमणको जोखिम नटरेको मन्त्रालयको भनाइ छ।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार सावधानी अपनाउन छाड्नाले नयाँ भेरिएन्ट आउन साथ एकैचोटि संक्रमित हुन सकिन्छ। त्यसैले अझै पनि संक्रमणको जोखिम रहेकाले सावधानी अपनाउनु पर्ने उनको भनाइ छ।
ब्यास नगरपालिका 4 दमौली स्थित मुख्य चोकमा लागेको आगो 4 घण्टापछि नियन्त्रणमा आएको छ। भूपाल हार्डवेयरको गोदामबाट सुरु भएको आगो 4 घण्टाको प्रयासपछि नियन्त्रणमा आएको हो।
आइतबार बिहान 10 बजेदेखि आगलागी सुरु भएकामा अपराह्न 2 बजे नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। आगलागीको एकिन क्षति प्राप्त नभइसकेको प्रहरी नायब उपरीक्षक युवराज खड्काले बताएका छन्। उनले भने हामी क्षतिको विवरण संकलन गर्दैछौँ, पछि यसबारेमा जानकारी गराउँछौँ। दमकल र श्रमिक एयरको हेलिकप्टरले मादी नदीबाट पानी ओसार्दै आगो निभाउन सहयोग पुग्याएको थियो। आगलागी नियन्त्रणका लागि चापाघाट स्थित कालीभञ्जन गण यी नेपाली प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी लागि परेका थिए।
सेयर कारोबार मापक नेप्से परिसूचक आइतबार करिब 3.66 अङ्कले घटेर 2543.39 बिन्दुमा ओर्लेको छ। अघिल्लो दिनको तुलनामा यो 0.14% कम हो। उक्त दिन कारोबारमा आएका मध्ये 101 वटा कम्पनीको सेयर मूल्य घटेको छ भने 78 वटा कम्पनीको मूल्य बढेको छ।
बाँकी 13 कम्पनीको सेयर मूल्य स्थिर रहेको नेप्सेले जनाएको छ। आइतबार 45,622वटा कारोबार मार्फत 51,39,239 किता सेयर किनबेच भएको छ। ती किनबेचबाट 2 अर्ब 49 करोड 32 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम कम हो। गत बिहिबार सेयर बजारमा 3 अर्ब 62 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको थियो। परिसूचक घटेसँगै सेयर बजारको आकार कुल बजार पुँजीकरण पनि घटेर 36 खर्ब 7 अर्ब रुपियाँ कायम भएको छ। गत बिहिबार कुल बजार पुँजीकरण 36 खर्ब 97 अर्ब रुपियाँ थियो।
आइतबार सुनको भाव प्रति तोला 1 लाख नाघेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार शुक्रबारको तुलनामा आइतबार तोलामा 2000 रुपियाँ बढेर प्रति तोला 1,01,900 रुपियाँ कायम भएको छ।
प्रति तोला 99,900 रुपियाँमा सुनको कारोबार भएको थियो। 2077 साउन 23 गते सुनको मूल्य प्रति तोला 1,03,500 रुपियाँसम्म पुगेको रेकर्ड छ। चाँदीको मूल्य पनि बढेको छ। आइतबार प्रति तोला 1415 रुपियाँ पुगेको छ। शुक्रबार प्रति तोला 1380 रुपियाँमा चाँदीको कारोबार भएको थियो। 2077 साउन 27 गते चाँदी 1435 सम्म पुगेको रेकर्ड छ।
राप्रपाका नेता गणेश शेरचनको निधन भएको छ। मृगौला सम्बन्धी रोगबाट पीडित उनको उपचारको क्रममा धापासी स्थित ग्रान्डी अस्पतालमा आइतबार बिहान निधन भएको राप्रपाका केन्द्रीय सदस्य जनकराज पाठकले जानकारी दिए।
तत्कालीन राप्रपा नेपालका महामन्त्री समेत रहेको उनको निधनबाट राप्रपा र नेपालको राष्ट्रवादी आन्दोलनलाई ठूलो क्षति पुगेको राप्रपाले जनाएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले संविधान अनुसार प्रदेश र स्थानीय तहले पाएको शिक्षा सम्बन्धी अधिकार नखोसिने बताएका छन्। निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल नेसनल प्याप्सनको नेपालगञ्जमा जारी सातौं महाधिवेशनमा बोल्दै उनले सबै तहसँग समन्वय हुने बताए।
शिक्षक महासंघ गरेको सहमतिले स्थानीय तहको अधिकार खोसियो भनिएको छ। पौडेलले भने, नियमअनुसार प्रदेश र स्थानीय तहसँग समन्वय गरी अघि बढ्छौं, अधिकार खोस्दैनौं। 55 बुँदे कार्ययोजना सार्वजनिक गरी शिक्षामा नीतिगत सुधारमा लागेको बताउँदै मन्त्री पौडेलले 753 स्थानीय तहमा प्राविधिक तथा बहुप्राविधिक शिक्षा पुर्याउने लक्ष्य रहेको बताएका छन्।
नाबालिग गायिकामाथि जबरजस्ती करणी गरेको अभियोग लागेको अभिनेता पल शाहलाई थप 12 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुँले अनुमति दिएको छ। यसअघि उनलाई 7 दिन थुनामा राखेर अनुसन्धान गरेको प्रहरीले थप अनुसन्धानका लागि समय मागेको थियो।
शाहलाई म्याद थपका लागि आइतबार जिल्ला अदालत लगिएको थियो। सोमबारबाट अदालतमा उनको बयान सुरु हुने बताइएको छ। शाहले गत फागुन 15 गते तनहु प्रहरीमा गिरफ्तारी दिएका थिए। नाबालिग गायिकाले आफूमाथि शाहले विभिन्न स्थानमा पटक पटक करणी गरेको भन्दै जाहेरी दिएकी छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सरकारले आर्थिक वर्ष 2077-78 मा गरेका काम र प्राप्त उपलब्धि सहितको प्रतिवेदन पेश गरेका छन्। प्रधानमन्त्री देउवाले आइतबार शीतल निवास पुगेर राष्ट्रपति भण्डारीलाई सरकारको काम र प्राप्त उपलब्धि सहितको प्रतिवेदन र सुरक्षा परिषदको प्रतिवेदन पेश गरेका हुन्।
राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार प्रधानमन्त्री देउवाले संविधानको धारा 53 बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वका कार्यान्वयनको सम्बन्ध एवं सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 41 बमोजिम आर्थिक वर्ष 2077 र 78 मा सरकारले गरेको काम र प्राप्त उपलब्धि सहितको प्रतिवेदन पेश गरेका हुन्।
कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग सम्बन्धी प्रस्ताव सिफारिस समितिमा नाम दिएसँगै सदन सञ्चालन हुने विश्वास व्यक्त गरेका छन्। भरतपुर महानगरले अत्याधुनिक सुविधा सहितको प्रशासनिक भवनको निर्माणका लागि बोलपत्र आह्वान गरेको छ। महानगरको काम कारबाहीलाई प्रभावकारी बनाउँदै नगरवासीको सेवा प्रवाहमा सहजता ल्याउन महानगरकै परिसरमा नयाँ भवन निर्माणका लागि टेन्डर आह्वान गरिएको नगर प्रमुख रेणु दाहालको भनाइ छ। जनता समाजवादी पार्टीले संघीय परिषदको बैठक फागुन 28 गते बोलाएको छ। काठमाडौँको बानेश्वर ब्याङ्केट थापा गाउँमा बैठक बस्ने कार्यालय प्रमुख प्रकाश अधिकारीले जानकारी दिए। पछिल्लो 24 घण्टामा थप 68 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 3135 जनाको PCR परीक्षण गर्दा 54 जना र 1794 जनाको एन्टिजेन परीक्षण गर्दा 14 जना गरी 68 जनामा संक्रमण पुष्टि भएको हो।
पछिल्लो 24 घण्टामा 538 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 6461 जना सक्रिय संक्रमित रहेका छन्। आइतबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,17,046 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,947 पुगेको छ भने 9,59,093 जना संक्रमण मुक्त भएका छन्। यस्तै 10 वर्ष मुनिका 2 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 1 जना कोरोना संक्रमित थपिएका छन्।
नेकपा एकीकृत समाजवादीले केन्द्रीय कमिटिको बैठक बोलाएको छ। बैठक फागुन 25 र 26 गते काठमाडौँमा सम्पन्न हुने संगठन विभागका सचिव लक्ष्मण केसीले बताएका छन्। बैठकमा आसन्न स्थानीय निर्वाचनको तयारी सहित विविध समसामयिक एवं सांगठनिक विषयमा छलफल हुने सचिव केसीले बताएका छन्।
उक्त बैठकमा अध्यक्ष माधव कुमार नेपालले राजनीतिक प्रतिवेदन र महासचिव बेदुराम भूषालले सांगठनिक प्रतिवेदन पेश गर्ने तयारी छ। बैठकमा विभिन्न विभाग, निकाय र भूगोलका कार्ययोजना, रणनीति र कार्यक्रमबारे छलफल हुने सचिव केसीले बताएका छन्।
हवस् त दर्शकहरू, यसका साथै संकेत टेलिभिजनको दिनभरिका प्रमुख समाचारहरूको बुलेटिन संकेत समाचार यही सकिन्छ। भोलि अर्को समाचार बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि संकेत समाचारका सम्पूर्ण टिम सहित संगीता श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।